विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज पाठ्यक्रम हो भनेर आज हामी यहाँ छलफलमा जुटेका छौँ र यो अवसर प्राप्त भएकोमा यो अवसर दिनुहुने आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त हामी अहिले काठमाडौँको सिंहदरबारभित्र बसेर विद्यालय शिक्षाको पाठ्यक्रमका बारेमा छलफल गरेका छौँ। यो छलफलले हाम्रो मुलुकको सबै ठाउँका सबै विद्यालयको प्रतिनिधित्व गर्न सक्नुपर्छ। कर्णालीका कक्षा कोठा, मधेसका कक्षा कोठा, सबै ठाउँका कक्षा कोठाहरूलाई यो पाठ्यक्रमले सम्बोधन गर्न सक्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। र पाठ्यक्रम निर्माण गरिसकेपछि हाम्रो कक्षा कोठा त्यो अनुसारको बनाउने हो अथवा हाम्रो परिवेश, हाम्रा कक्षा कोठा, हाम्रो वातावरण के छ त्यो अनुसारको पाठ्यक्रम बनाउने हो। त्यसमा पहिला हामी क्लियर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र अहिलेसम्म हामीले जति पाठ्यक्रमको अभ्यास गऱ्यौँ, यी पाठ्यक्रमहरूले के कति उपलब्धिहरू दिन सके र के कति विषयहरूलाई सम्बोधन गर्न सकेनन्, त्यसको हामीले किटान गरौँ। के कुरालाई चाहिँ सम्बोधन गर्न सकेनन्, त्यो सम्बोधन कसरी गराउने हो त, त्यतातर्फ हामी उन्मुख हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले हाम्रो समाज कस्तो छ र यो समाजले के खोजेको छ, हामी अघि एकजना महानुभावले भन्नुभएको थियो आफ्नो पनलाई हामीले भुलेका छौँ, मुलुक रित्तिसक्यो। अहिले हामी माध्यमिक तहसम्मको शिक्षाको विषयमा कुरा गर्दैछौँ। ठ्याक्कै माध्यमिक तहसम्मको शिक्षा ग्रहण गरिसकेपछि कोही पनि यहाँ बस्न खोजिरहेको छैन। यसलाई कसरी लिने हो? मुलुक त खाली भइसक्यो त, यो त उच्च शिक्षामा पढेर गएको त छैन। जुन पाठ्यक्रमका विषयमा अहिले हामी यहाँ अध्ययन गर्दैछौँ अथवा छलफल गर्दैछौँ, त्यहीसम्मको हामीले पढाइसकेपछि यो विद्यार्थी यहाँ बस्न चाहँदैन। त्यसो भएको हुनाले यो पाठ्यक्रमलाई कसरी लैजाने हो त, त्यसमा हामी गम्भीर हुनुपर्दछ भन्ने मलाई लाग्छ। अब त्यसभित्र राख्ने विषय सिपमूलक हुनुपर्छ, उत्पादनमूलक हुनुपर्छ, यहीँ सबै बस्ने खालको हुनुपर्छ, हाम्रा डाँडा काँडा हराभरा हुने खालको हुनुपर्दछ। हाम्रो हिजो हामीले पढ्दाखेरि इतिहासका कुरा हामी पढ्थ्यौँ, एउटा गौरवशाली इतिहास हाम्रो, त्यो आज हामीले देख्न पाउँदैनौँ। नैतिक शिक्षा एउटा परिवेश आयो, कसरी कसरी नैतिक शिक्षा हटेर गयो। संस्कृत शिक्षा आज विश्वव्यापी भइरहेको छ, हामी संस्कृत शिक्षाबाट धेरै विमुख भइसकेका छौँ। त्यसको आवश्यकता हो कि होइन? नैतिक शिक्षा आज हाम्रो समाजले खोजेको छ कि छैन? त्यो विषयलाई पनि अलिकति गम्भीरताका साथ हामीले लियौँ। र अघि भर्खरै हाम्रो महासङ्घको अध्यक्षज्यूले भन्नुभयो कि आज अङ्ग्रेजी शिक्षाका नाममा, अन्तर्राष्ट्रिय भाषाका नाममा, प्रविधि शिक्षाका नाममा अनेक कोणबाट हाम्रो नेपाली भाषालाई कमजोर बनाउने काम भइरहेको छ। त्यसो भएको हुनाले हाम्रो प्रमुख दायित्व नेपाली भाषाको संरक्षण हो भन्ने कुरा केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्छ, हाम्रो छलफललाई अगाडि लैजानुपर्छ। सामाजिक विषय हामीले कक्षा कोठामा पढाउँदा एउटा राम्रो नेपाली बुझ्ने र बुझाउन सक्ने मान्छेले पढाएको सामाजिक शिक्षा अङ्ग्रेजी विषयमा भन्दा धेरै दिन सकिन्छ भने सामाजिक विषय हामी नेपालीमा किन नपढाउनु, किन अङ्ग्रेजीमा पढाउनु पर्ने? जति विषयहरू मिल्छ हाम्रो नेपाली भाषामा पढाउँदा के फरक पर्छ, बढी दिन सकिन्छ त हामी नेपालीले। त्यसो भएको हुनाले यो भाषाको विषयमा चाहिँ हामी गम्भीर बनाउँ र नेपाली भाषालाई कमजोर बनाउने खालको जुन गतिविधि अथवा सोच बनेको छ त्यसमा चाहिँ सहमत हुन सकिँदैन। यसलाई चाहिँ नेपाली भाषालाई चाहिँ हामीले महत्त्वका साथ अगाडि बढाउँ। त्यस्तै गरी अघि भन्नुभयो कि विभिन्न तरिकाले प्रभावित गरेर स्थानीय पाठ्यक्रम बनाउन हामी त्यहाँ दिने, अनि व्यक्तिको देवत्वकरण गरेर र जसको शक्ति छ उसको देवत्वकरण गरेर अनि त्यसपछि त्यो पाठ्यक्रम निर्माण हुने, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। र यथार्थ के हो, त्यहाँ आवश्यकता के हो, त्यसलाई चाहिँ हेर्नका लागि केन्द्रबाटै अनुगमनको नियमनको अधिकार राखेर अनि त्यहाँ चाहिँ यतिसम्म अधिकार हो है भनेर चाहिँ दिनुपर्छ। अलि धेरै ठाउँमा धेरै पालिकामा शक्तिशाली अथवा विभिन्न प्रभाव पार्ने चिजहरूको चाहिँ व्यक्तिहरूको देवत्वकरण चाहिँ देखिएको छ, यसलाई रोक्न जरुरी छ। हामी शिक्षक सेवा आयोगले परीक्षा लिन्छ, शिक्षकले नियुक्ति लिएर सिधै कक्षा कोठामा जान्छ। त्यसो भएको हुनाले शिक्षकको पहिलो नियुक्ति मै ओरिएन्टेसनबाट पटक पटक पुनर्ताजगी गर्न जरुरी छ र शिक्षक तालिमलाई महत्त्वका साथ राख्न जरुरी छ। अहिले शिक्षक तालिम केन्द्रहरूमा कहाँ आर्मी क्याम्प बसेको छ, कहाँ सशस्त्र प्रहरी बसेको छ, कहाँ के बसेको छ। अब त्यसले चाहिँ यो शिक्षकहरूलाई तालिम नचाहिने हो कि शिक्षक भन्ने बित्तिकै सबै सम्पूर्ण हो, त्यसलाई केही पनि चाहिँदैन भन्ने अर्थमा हो कि? त्यसो भएको कुराले यसलाई पनि अलिकति गम्भीर रूपमा हामीले लियौँ र हाम्रो जगको रूपमा रहेको जुन बाल शिक्षा भनेर हामीले भनेका छौँ त्यसलाई चाहिँ समय अपुग छ, त्यसलाई चाहिँ समय बढाउँ, त्यसलाई समय बढाउँ, प्रभावकारी बनाउँ। अब त्यहाँ पढाउने शिक्षकका विषयहरू, अरू अरू शिक्षकका विषय त अब यहाँहरू यो पाठ्यक्रमसँग जोडेर कुरा गर्न मिलेन, यहाँहरू सबैलाई थाहा छ होइन। त्यसलाई अब मनन गरौँ र बाल शिक्षाको समय बढाउँ। र अन्तिममा के हो भने हामीले जतिसुकै राम्रो पाठ्यक्रम बनाए पनि, जस्तो सुकै यहाँ मिठा कुरा गरे पनि, निष्कर्ष के हो भने गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय लगानी अनि गुणस्तरीय व्यवस्थापन जरुरी छ। गुणस्तरीय लगानी र गुणस्तरीय व्यवस्थापन बिना गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। हामीले यो पाठ्यक्रमको प्रारूपमा छलफल गर्दै गर्दा त्यो कुरालाई पनि मनन गर्न अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।